फर्केको त तपाईँहरू सबैलाई थाहा भएकै कुरो त। आफ्नो देश बनाउँछु भनेर नेपाल फर्क्यो नि, के पैसै कमाउनु थियो भने विदेशमा कमाउँदैन थियो त? मेरै छोरो कति कमाउँछ, हामी जस्ता बुढाबुढीले एउटा कसैको नानीहरू 5000 6000 खाएर लाएर दिन्छन् मान्छेले। हामी जस्ता बुढाबुढी कसैको नानी हेरिदियो भने पैसा कमाउनको लागि त उसले त कति कमाउँथ्यो कमाउँथ्यो नि, आफ्नो देश बनाउँछु भनेर आयो नि त। त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि उसलाई त्यसले किन न्याकेको, के बिगारेको छ त? खाएको प्रमाण ल्यायो भने हामी पनि भागीदार। म जस्ता ज्यामा आमा त धेरै छन् त, उसो शुभचिन्तक त तिर्न सक्छौँ नि त, हामी उकास्छौँ नि त।
उहाँमाथि त करोडौँको आरोप छ फेरि, त्यत्रो पैसा कहाँबाट तिर्ने त आमा फेरि?
कर आवाज पनि के ठुलो कुरा हो र बाबु?
सकिन्छ?
अहिलेको जमानामा सक्नुपर्छ, सक्नुपर्छ। उसलाई खाएको प्रमाण भयो भने सक्नुपर्छ बाबु, सक्नुपर्छ।
उहाँमाथि अब जस्तो करोडौँ भन्छ नि, कति अब भोलिका दिनमा आउला।
करोडौँ अरबौँ मैले मात्रै तिर्छु मैले भन्ने यस्ता आमा ज्यामा रुने धेरै छन् क्या बाबु, छन् नि, मेरै छोरीहरू पनि।
हजुर, अरू अरू।